पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनको कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गरेर स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईका चिनामा हरेक योग विधि पद्धति हुन्छन् र तिनैको बारेमा हामीले तपाईहरूलाई जानकारी गराउँछौँ। यसै गरी नै तपाईहरूको चिनाको कुण्डलीमा सफल असफल हुने समस्या, विभिन्न बन्धन बाधाहरू पनि आइरहेको हुन्छ, विभिन्न अवरोध पनि हुन्छ। ती विभिन्न अवरोधहरूमा सधैँभरि हुने कुरा होइन, केही समयको लागि हुन्छ र त्यसपछि त्यो समय सिद्धिएपछि समाप्त भएर जान्छ। यस्तै मानिस त पृथ्वीमा जन्मिसक्यो, मानिस पृथ्वीमा जन्मेपछि यो एउटा बन्धन हो, यो एउटा बन्धनमा बाँधिएको छ। पृथ्वीमा तपाईँ जन्मिसकेपछि तपाईँ विभिन्न इन्द्रजालहरू जस्तै हो यो। हामी पृथ्वीमा जन्म्यौँ भने यो इन्द्रजालले हाम्रो मृत्यु प्रयत्नसँग छोड्दैन। हामीलाई विभिन्न इच्छा आकाङ्क्षाहरू जाग्छ, विभिन्न लोभ लालछनाहरू हुन्छ र हामी के गर्छौँ, कस्तो कर्म गरेर कहाँ पुग्छौँ भन्ने कुरा हुन्छ। त्यसो भएर भगवान्ले तपाईँलाई पृथ्वीमा जन्म त दिनुभएको छ र भगवान्ले तपाईँलाई के कर्म दिनुभएको छ त्यो कर्मतिर लाग्दा राम्रो हुन्छ भनेको छ। र मानिसको विद्या बुद्धि र विवेक र विचारले नै मानिसलाई सफल असफल बनाउँछ। र हामीसँग एउटा मन छ, एउटा आत्मा छ र हामीले मनले केही कुराहरू गर्छौँ भन्छौँ भने यो आत्माले साथ दिन्छ दिँदैन। तपाईसँग आत्मा छ, त्यो आत्माले त्यो कुरा गर्न सम्भव छ छैन। त्यसो भएर मानिस दुई विचारमा हुन्छ। एउटा मानिसको सफल विचार हुन्छ भने एउटा मान्छेको असफल विचार हुन्छ। सफल विचारले मानिसलाई ज्ञानी ध्यानी विद्वान बनाउँछ भने असफल विचार सिद्धान्तले के गर्छ, मानिसलाई नराम्रो बाटोमा पुर्याउँछ। त्यसो भएको कारणले के हुन् भन्दा तपाईलाई सफल बनाउने र असफल बनाउने तपाईको चिनाको कुण्डलीमा कस्ता ग्रहहरू छन् त, ती कस्ता ग्रहले तपाईलाई सफल बनाउनन् या तपाईका चिनाको कुण्डलीमा नराम्रा ग्रह भए तपाईलाई असफल बनाउन, कुरो त्यति मात्रै हो। र पृथ्वीमा हामी जन्मेदेखि मृत्युसँग हाम्रो के हुन्छ, इच्छा आकाङ्क्षा कहिल्यै पनि पुरा हुँदैन। त्यस्तै यो तीनवटा चिज पनि पृथ्वीमा कहिल्यै पुरा हुन सक्दैन। एउटा भनिएको छ मान्छेको लोभ लालचले कहिल्यै पनि पुरा हुँदैन, तर धन सम्पत्तिले पनि कहिल्यै पुग्दैन अनि विद्या र बुद्धि पनि पढेर कहिल्यै पनि सिद्धिँदैन। त्यसो भएर एउटा मानिसको मेमोरीमा 12 लाख जीबीको मेमोरी हुन्छ। 12 लाख मेमोरीको जीबीको मेमोरीमा मानवको मस्तिष्कमा के छ त, अरबौँ खरबौँ यी के हुन्छन् त्यो मेमोरीमा अट्छ।
एउटा ल्यापटपको एउटा चाहिँ सफ्टवेयरमा त कति मेमोरीहरू अट्छ भने त्यस्तै हाम्रो मस्तिष्क पनि त्यस्तै हो। यो मस्तिष्कमा तपाईँले राम्रो कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ कि नराम्रो, त्यो तपाईँमा भर पर्ने हो र त्यो तपाईँको ग्रहले दिने हो। र ग्रहले दियो भनेपछि राम्रो ऊर्जाहरू भरिन्छ, नेगेटिभ ऊर्जाहरू भयो भने नराम्रा ग्रहहरू छन् भने तपाईँलाई नेगेटिभ ऊर्जाहरू भरिन्छ। त्यस्तै हामीले के हुन्छ भने भाँडो सफा छ तर भाँडोभित्र दुर्गन्ध छ, त्यो दुर्गन्ध भाँडोभित्र हामीले चाहिँ बिर्को लाएर तपाईँले 10,000 वर्ष होइन 100 वर्ष 50 वर्ष नदीमा डुबाएर राखे पनि समुद्रमा त्यो भाँडोभित्र चाहिँ दुर्गन्ध त रहिरहन्छ भनेको छ। त्यस्तै हाम्रो शरीर छ, यो हाम्रो शरीरभित्र पनि मलमूत्रहरू छन्, तर हाम्रो बाहिर स्वरूप के छ, राम्रो छ। त्यसो भएको कारणले हाम्रा के हुन्छ भन्दाखेरि यी भित्र हृदयमा पनि के मलमूत्रहरू छन्। त्यसो भएर मानिसका पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा केनेन्द्रिय तत्त्वहरू छन्। यी पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा केनेन्द्रिय तत्त्वहरूले तपाईँलाई के भन्छन् र जनेन्द्रिय र ज्ञानेन्द्रियले भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
2026 साल माघ 10 गते
माघ 10 गते, 10 महिना 10 गते, समय भन्नुहोस्।
बिहान 6:30 बजे गुरु,
जन्म जिल्ला?
सङ्खुवासभा।
अब 10 महिना 10 गते बिहान 6:30 बजे भनेपछि 10 महिना 9 गतेको हुन्छ के अरे है?
हजुर, बिहिबार जाने शुक्रबार लाग्ने।
बिहिबार जाने शुक्रबार लाग्ने, कर्कट राशि हेर्नुहुन्छ होला के अरे होइन?
हो,
अब अहिले कति वर्ष हुनुभयो त? 56 वर्ष हुन लाउनुभयो के अरे होइन?
56 सकी 57 लाग्यो गुरु।
57 लाग्नुभएछ, ठिकै छ त, अहिले राम्रो छ त। पहिला यहाँभन्दा अगाडि अलिकति अलिकति अब अवरोध रहेछ, 48देखि 54मा शनि चलेको रहेछ। अहिले अब ठिकै छ त। शुक्र ग्रह चल्या, शुक्र ग्रहले सुख समृद्धि बनाउँछ भन्छ के अरे। अब केटो मान्छेको भनेपछि श्रीमतीबाट टाढा बस्ने, केटी मान्छेको भने श्रीमानबाट टाढा बस्ने भन्छ। के गर्नुभएको छ, कसको?
जागिरको दौरानमा अलग अलग छ। पिताजीको स्वास्थ्यमा समस्या छ गुरु भनेर सोधेँ।
ए हजुर, सूर्य ग्रहसँग शुक्र बसेपछि पिताजीको समस्या त आइहाल्छ नि। सूर्यसँग शुक्र मिलेपछि जन्म दिने पिताको ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ, श्रीमतीबाट टाढा बस्नुपर्छ भन्छ के अरे। छोरा त छन् होला के अरे, एउटा छन् कि नै?
छोराछोरी एक एक छन् गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2026 साल 10 महिना 9 गते जाने, 10 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने, बिहिबारको चिना बन्छ, शुक्रबार जन्मिनु भएको छ, बिहिबार जाने शुक्रबार लाग्ने। तिसिया नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। तिसिया नक्षत्र चौथो चरण जाबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। लग्न स्थानमा सूर्य र शुक्र छ। लग्न स्थानमा सूर्य शनिको घरमा बसेको छ। सूर्य भनेको पिताकारक ग्रह। लग्नमा सूर्य शुक्रको घरमा सूर्य शुक्रसँग बस्यो। सूर्य भनेको राजा पिताकारक ग्रह, सरकारी जागिर हुन्छ। सूर्यको दुश्मन ग्रह शुक्र ग्रह। शुक्र र सूर्य भने पिताजीलाई असर गर्छ, श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ भनिएको छ। दोस्रो स्थानमा राहु छ, अष्टम स्थानमा केतु छ, जन्मभूमि छोड्नै पर्छ। धनस्थानको राहु, तेर्सो स्थानको दोस्रो स्थानको राहु, आठौँ स्थानको केतुले बुद्धि बङ्गाराहरू दाँतहरू नमिलेको, चोटपटक सानोतिनो भनेको छ। तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर पनि दिन्छ। तेर्सो स्थानको मङ्गलले दाजुभाइ इष्टमित्रसँग त्यति सुमधुर सम्बन्ध रहँदैन भनेको छ। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनि निचो छ, विदेश गए पनि त्यति सुक्दैन भनिएको छ, विदेशको यात्रा पनि हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ, केन्द्रपति सप्तम स्थानको चन्द्रमाले प्रिय सुन्दर श्रीमती पनि हुन्छन् भनेको छ। अष्टममा केतु छ, दोस्रो स्थान राहु, अष्टम स्थान केतुले चोटपटक दुर्घटना पनि हुन्छ, केही अपरेसन पनि भनेको छ। नवममा कुनै गरेको छैन। दशौँ स्थानमा बृहस्पति छ, बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। 11औँ स्थानमा कुनै गरेको छैन। 12औँ स्थानमा बुध छ, 12औँ स्थानको बुधले धन दिन्छ भनेको छ।
अब लग्न स्थानमा सूर्य शुक्रसँग शनिको घरमा बसेपछि जन्म दिने माताको, पिताको, सासू ससुरा चारजना मध्ये कसैले छिटो अवरोध गर्छ भनेको छ। अब अहिले त उहाँको ग्रह त के छ भन्दाखेरिमा 56-57 को हुन लाग्नुभयो, सिद्धा ग्रह चलेको छ। लग्न स्थानको सिद्धा ग्रहले शुभ फल दिन्छ। शनिको घरमा छ, सरुवा हुनु, बढुवा हुनु, प्रमोसन हुनु, जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, लग्न स्थानको शुक्र ग्रहले 54 वर्षदेखि 61 वर्षसम्म राम्रो छ। 54देखि 61 7 वर्षको लागि उहाँको लागि त राम्रो छ। तर उहाँको श्रीमतीको, छोराछोरीको, मातापिताको नराम्रो ग्रह चलेको छ भने अब के ग्रह चलेको छ, राहु चलेको छ कि मङ्गल चलेको छ कि अब बुध नै चलेर बुध निचो भएर पेटको समस्या छ कि, त्यसको लागि त उहाँको जन्मदिने पिताकै चिनाको कुण्डली हेर्नुपर्छ। उहाँको अब 54 वर्षदेखि 61 वर्षमा सिद्धा ग्रह चलेपछि धेरै राम्रो हुन्छ भनेको छ। अब उहाँहरूको पिताको स्वास्थ्यमा समस्या आउने त पिताकै ग्रह होला नि केही। त्यसो भएर पिता स्थानमा के छ त, बृहस्पति छ, माता स्थानमा शनि छ। माता स्थानमा शनि भएपछि माताको स्वास्थ्यमा समस्या आउनुपर्ने हो। अब पिता स्थानमा शुक्र छ, लग्न स्थानमा गएर शुक्र ग्रह शनिको घरमा सूर्यसँग बसेपछि पितालाई पनि समस्या आउने। त्यसरी के हुन् त चिनाका कुण्डलीमा तपाईँका यी ग्रहहरू के हुन् भने माता स्थानको मालिकसँग पापी ग्रह मिलो भनेपछि माताको स्वास्थ्यमा समस्या छ। पिता स्थानको मालिकसँग पापी ग्रह मिल्यो भने पिताको स्वास्थ्यमा समस्या छ। सन्तान स्थानको मालिकसँग पापी ग्रह बस्यो भने सन्तानमा समस्या छ। बन्धुबान्धव दाजुभाइको कोठामा को ग्रहहरू पापी ग्रह बसेपछि दाजुभाइ इष्टमित्र बन्धुबान्धवमा समस्या छ भन्ने कुरो बुझिहालिन्छ। त्यसो भएको कारणले तपाईँको माता स्थानमा पनि शनि बसेको छ, निचो छ, पिता स्थानको मालिकसँग पापी ग्रह मिल्यो भने जन्मदिने मातापितालाई अलिकति अवरोध गर्छ भने त अहिले त राम्रो ग्रह चलिरहेछ, सिद्धा ग्रह चले सर्वकार्य सिद्धि भन्छ। त्यो अब आफूले विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यिनै चिनाका कुण्डलीमा तपाईँका हरेक योग विधि पद्धति हुन्छन्। यो चिनाको कुण्डलीमा तपाईँको साधारण चिना हुन्छ र एक पाने चिना हुन्छ र लग्न कुण्डली हुन्छ, अन्य कुण्डली हुन्छ, सुदर्शन चक्र पनि हुन्छ र तपाईँको अष्टवर्ग कुण्डली पनि हुन्छ, विषमतरी हुन्छ, विषमतरी पनि हुन्छ, योगिनी योगिनी दशा पनि हुन्छ, त्रिभागी त्रिभागी दशा पनि हुन्छ, वर्षफल र फलित भन्ने हुन्छ। वर्षभरिमा के गर्नुहुन्छ, फलित महिनाभरिमा के गर्नुहुन्छ, तपाईँका ती फलहरू हुन्छ त्यो चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बाबुको बारेमा गुरु।
बाबुको जन्ममिति बताउनुहोस्।
2066 साल 9 को महिना 18 गते।
समय भन्नुहोस्।
68 साल साँच्चै, 68 साल गुरु,
हजुर,
68 साल।
अनि 2 वर्ष बढाउनु भयो त नि त्यहाँबाट। 2068 साल
सानो ठुलोको 66, सानोको 68 हो गुरु।
ए भयो हजुर, 68 साल 9 महिना 18 गते। समय भन्नुहोस्।
बिहानको 5:15 बजे गुरु।
जन्म जिल्ला?
रामेछाप।
अनि यो तपाईँको बिहानको 5:15 बजे 17 गते जाने 18 गते लाग्ने बिहान हो।
हजुर गुरु हो।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
सोमबारको जन्म, मीन राशि हेर्छु गुरु।
ल अब आइतबार जाने सोमबार लाग्ने आउँछ के अरे, मीन राशि हेर्नुहुन्छ।
हजुर।
कति वर्षको हुनुभयो अहिले? 14 वर्षको।
हजुर।
नराम्रो ग्रह चल्या त 1 वर्ष भइसक्यो त, के हेर्नु भएको छ? 1 वर्ष भयो त नराम्रो ग्रह चलेको, बोर्डिङ स्कुल घर गिरिए चेन्ज हुने भन्छ त के बाहा?
अलिअलि त्यस्तै त्यस्तै छ गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2068 साल 9 महिना 18 गते, 17 गते जाने 18 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नुहोला।
लग्न स्थानमा राहु, सप्तम स्थान केतु छ। लग्न स्थानको राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा सानो चोटपटक लाग्छ, दागहरू पनि हुन्छ भनेको छ। लग्न स्थानको राहु सप्तम स्थान केतुले जन्मेको जन्मभूमिमा, जन्मेको जिल्लामा, जन्मेकै देशमा नबस भन्छ। लग्न स्थानमा राहु र बुध जडयोग छ, जडयोगमा पढाइमा डिस्टर्ब गर्छ भनेको छ। धनस्थानमा सूर्य छ, धनस्थानको सूर्यले सरकारी जागिर दिन्छ, अथाह धन सम्पत्ति दिन्छ। दोस्रो स्थानको सूर्यले पैतृक सम्पत्तिमा विवाद आउँछ। दोस्रो स्थानको सूर्यले पशु चौपायाबाट पनि हानि नोक्सानी हुन्छ भनेको छ। तेस्रो स्थानमा शुक्र छ, तेस्रो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, आफ्नो सन्तान छोरा पनि छोरी पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ, छैटौँ स्थान बृहस्पतिले आफ्नो कुलदेवताको दोष देखिन्छ, आफ्नो कुलदेवतालाई पुज्नुपर्छ भनेको छ। अब एकचोटि पुजिसकेको छ भने सिद्धि हो। अब कान्छो छोरै भए पनि, अब जेठै भए पनि, माइलै भए पनि, अब के छ आफ्नो चलनमा नरिवल घन्ट ध्वजा के दिनेछ कुलदेवतालाई दिँदा राम्रो हुन्छ भनेको छ। अब जेठो छोरो भयो भने त अनिवार्य दिनै पर्छ। अब कान्छो माइलो साइलो भयो भने आफ्नो देवतालाई कुलदेवतालाई नरिवल घन्ट ध्वजा अब के दिने चलन छ आफ्नो संस्कारमा त्यो दिँदा राम्रो हुन्छ। र आफू पनि धेरै टाढा गएर बसियो भने आफू आउँदा स्वदेश विदेश टाढा जाँदा आफ्नो कुलदेवतालाई सम्झिरहनु पर्छ भनेको छ। सप्तम स्थान केतु, लग्न स्थानमा राहु, सप्तम स्थान केतुले श्रीमतीबाट धन सम्पत्ति हानि नोक्सानी हुन जान्छ, नराम्रो ग्रह चलेको बेला बिहारे श्रीमतीबाट धोका पनि पाइन्छ भनेको छ। सप्तम स्थानमा केतु बस्यो। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थान मङ्गल छ, दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। एघारौँ स्थानमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा शनि छ, बाह्रौँ स्थानको उच्चको शनिले अमेरिकी विदेशी नागरिक नै, विदेश गएर बस्ने विदेशी नागरिक नै हुन्छ भनेको छ। तपाईँका छोरालाई 6 वर्षसम्म शनि चल्यो, 6 वर्षदेखि 13 वर्षमा सिद्धा ग्रह चलेको थियो, राम्रो थियो। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलिरहेको छ। सङ्कटा ग्रह सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, भने जस्तो नम्बर नआउने भन्छ। अब मेरो छोरो त पढाइमा कलेजै टप छ, नेपालै टप छ कि जिल्ला नै टप छ भन्नुहुन्छ भनेपछि स्वास्थ्यमा समस्या आउला, चोटपटक लाग्ला। 13 वर्षदेखि 21 वर्षको समय भनेको अलिकति नराम्रो हो। अब पढाइमा ट्यालेन्ट भनेपछि बिरामी हुने, चोटपटक लाग्ने, घर गृह कलेज क्याम्पस हुने, एक ठाउँदेखि अर्को ठाउँ जाने हुन्छ। कि पढाइमा डिस्टर्ब गर्छ, कि आफ्नो जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, कि आफै बिरामी हुने, चोटपटक लाग्छ। 21 वर्षमा विदेश जान पनि खोज्छ, 13 वर्षदेखि 21 वर्षमा। अथवा आफ्ना वृद्ध हजुरबा हजुरआमा छन् भने त्यता पनि गुमाएर दोष मेटिन्छ भनेको छ। 13 वर्षदेखि 21 वर्षको समयमा 4 वर्ष राहु, 4 वर्ष केतु चलेको छ। राहु र बुध जोडेको लग्नमा सप्तम स्थानको मार्केश ग्रहले अलि दुःखै दिन्छ भनेको छ। मार्केश ग्रह चलिरहेछ, सप्तम स्थानको केतु मार्केश भइगयो। त्यो भएको हुनाले 4 वर्ष केतु, 4 वर्ष राहु, अगाडिभन्दा पछाडिको समय अलि नराम्रो हुन्छ भनेको छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर बन्छ तपाईँहरूको चिनाको कुण्डली। र त्यो चिनाको कुण्डली मान्छेलाई विभिन्न समस्याका विषयहरू बनाउँछ। जस्तो तपाईँ 20 गते जन्मिनु भयो भने बिहान 3-4 बजेतिर भन्दा एएम हुन्छ। हाम्रो ज्योतिषीय गणनामा के छ भन्दा अहिले हाम्रो नेपालमा उज्यालो भइरहेछ। यो माघको महिना हो, माघको आज 26 गते हो। अब माघको 26 गते जन्मिने मान्छे तपाईँ राति जन्मिनुभयो 3 बजे, 4 बजे, बिहान 5 बजे, 6 बजे भने अहिले त 6:30 बजेको छ। तपाईँले कति गते भन्नुहुन्छ भन्दाखेरिमा 26 गते नै भन्नुहुन्छ। तपाईँ बिहान 6 बजे यो 26 गते बिहान जन्मिनु भने तपाईँको के छ त भन्दा 25 गतेको चिना बन्न आउँछ। किन भन्दाखेरिमा सूर्य ग्रहले जब उज्यालो भइसक्यो र सूर्य उदाइसकेर गति लिए भनेपछि तपाईँ 20 गतेकै चिना बन्छ, नत्र ज्योतिषी अध्ययनमा तपाईँको 25 गतेको चिना बन्छ।
हुन त तपाईँले राति 12 बजेदेखि अर्को दिन लाग्यो भन्नुहुन्छ, तर ज्योतिषशास्त्रमा त्यस्तो हुँदैन। तर विदेशतिर हुन्छ, फेरि विदेशमा अहिले के छ, रात पर्न लाग्छ। त्यसो भएको कारणले डेट अफ बर्थ बार चाहिँ एउटै हुन्छ। तपाईँ जुनसुकै देश राष्ट्रमा जन्मिनुहोस्, तर ज्योतिषीय गणना अनुसार के हुन्छ भन्दा तपाईँ बिहान 4 बजे, 5 बजे, 6 बजे, 7 बजे जन्मिनु भयो भने पनि यो पुसको माघको महिना 7 बजे जन्मे पनि ग्रहले गति लिँदैन। होइन, तपाईँ आफ्नो संस्कार रीतिरिवाज चालचलन अनुसार तपाईँले आज 26 गते जन्मिनु भयो बिहान 6:30 बजे, 6 गतेदेखि गन्नुहोस्, गणना गर्नुहोस्। तर ग्रहले, सूर्य ग्रहले गति जतिखेर लिन्छ त्यसपछि मात्र हुन्छ। त्यो भएको कारणले बिहान 6 बजे जन्मिनु भयो, आज 26 गते, तपाईँको 26 गतेको चिना बन्दैन, 25 गतेको चिना बन्छ। त्यसो भएर कति ज्योतिषको बिग्रिनु पर्ने कारणै त्यही, किनकि सूर्य ग्रहले गति नै लिँदैन। जब सूर्य उदाउँछन् त्यसपछि मात्र गति लिन्छ, त्यसो भएर अघिल्लो दिनकै लिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
जन्मतिथि भन्नुहोस्।
2053।
हजुर,
8 महिना 17 गते।
समय भन्नुहोस्।
बेलुका 6:30तिर।
जन्म जिल्ला?
धादिङ गुरु।
बेलुका 6:30 बजे, जन्म जिल्ला धादिङ हो।
हजुर।
2053 8 महिना 17 गते। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
सोमबारको सिंह राशि हेर्छु गुरु।
अब तपाईँको सोमबारको जन्म सिंह राशि, मघा नक्षत्रमा जन्मिनु भएको रहेछ होइन?
हजुर।
तपाईँको जागिर खानुभन्दा विदेश जान फाइदा हुन्छ, विदेशको भिसा रिजेक्ट हुन्छ। तपाईँ जागिर खानुभन्दा विदेश जान फाइदा हुन्छ भनेको छ, के गर्नुभयो?
हजुर, नेपालमै छु गुरु। विदेशतिर गर्न त गरेको तर भएन।
विदेशतिर गरेको भएन?
हजुर, एकचोटि चाहिँ भएन। अब खोइ त्यही मैले त्यही सोध्न लागेको गुरु, विदेशतिर हुन्छ कि यता सरकारी जागिरतिर हुन्छ कि भनेर।
सरकारी जागिरमा त हुने हो, तपाईँको सरकारी जागिर पनि ढिलै हुन्छ। तपाईँको त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु हो त। अनि बिहा गर्नुभयो कि नै?
गरियो गुरु।
कति वर्षमा?
त्यही 24-25तिर थियो गुरु।
24-25मा बिहा गरेर त तपाईँको म्याडमको पनि थाहै जागिर हुँदैन त, अस्थायी जागिर खाने भन्छ, के गर्नुभयो?
हजुर, अस्थायी नै भइरहेको छ अहिलेसम्म गुरु।
अनि छोरा भयो कि नै?
भयो गुरु, भर्खर भएको।
ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2053 साल 8 महिना 17 गते 6:30 बजे बेलुका, जन्म जिल्ला धादिङ भन्नुभएको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा मङ्गल चन्द्रमा छ। तेर्सो स्थानको मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको मङ्गलले दाजुभाइ इष्टमित्रसँग त्यति सुमधुर सम्बन्ध रहँदैन भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु। चौथो स्थानको राहु दशौं स्थान केतुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ एउटा विषयमा, विदेश गएर बसे विदेशी नागरिक होइन्छ, राजनीतिमा लागे मन्त्री होइन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भविष्यमा भनेको छ। चौथो स्थानमा राहु दशौं स्थानको केतु धन सम्पत्ति अर्काले खाइदिन्छ। जन्मदिने माता पिता सासू ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ। चौथो स्थानको राहु दशौं स्थानको केतुले सुख बलिदान हुन दिँदैन भनेको छ। चौथो स्थानको राहुको गोमेद दशौं स्थान केतुको क्याट्स आइडु राहुको 18,000 केतुको 18,000 शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गर्नुभयो भनेपछि राम्रो हुन्छ भनेको छ। पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको सोग्री शुक्रले छोरा पनि दिन्छ छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा गर्दैन भनेको छ। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानमा सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सप्तम स्थानमा बुध बृहस्पति छ। सप्तम स्थानमा बुधले कमर्स पढ्नुपर्छ, सप्तम स्थानको बृहस्पतिले इन्जिनियर पढ्नुपर्छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ।
जागिर खाए प्रमोसन हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो। सप्तम स्थान बुध र बृहस्पतिले मानिस मरेर जलाउने ठाउँ अथवा मानिसलाई गाड्ने ठाउँमा पिपलको बोटो रोपो। जति जति पिपलको बोटो हुर्किँदै जान्छ त्यति जति मलजल गर्दै गयो भने दिनमा 2 गुणा रातमा चौगुना दिनहरू सप्रिन्छन् भनेको छ। अब तपाईँ मान्छे मरेर जलाउने ठाउँ कहाँ खोज्न जाने? मान्छे मारेर मरेको ठाउँ गाड्न कहाँ खोज्न जाने? तपाईँलाई कसले पिपलको बोटो सार्न दिन्छ? अहिले तपाईँको घर भएको आफ्नै घरमा भएको घर त डोजर लाएर चलाएर भत्काइदिएछन् भने तपाईँलाई कसले पिपलको बोटो रोप्न दिन्छ? कहाँ दिन्छ? कसरी दिन्छ? त्यो सम्भव छ त छैन। यो ज्योतिषीय अध्ययनमा एउटा भनाइ हो। तपाईँले बृहस्पतिको पोखराज बुधको पन्ना धारण गर्न सक्नुहुन्छ। बिहिबारको दिन बुधबारको दिन शुद्ध भोजन बस्न सक्नुहुन्छ। र सप्तमी स्थान बृहस्पतिले कपडा दान गर्यो भने आफूलाई भिखारी बनाइदिन्छ भनेको छ। आफूले लगाएका कपडा दियो भने कसैलाई अथवा कपडा दान गरियो भने भनेको छ। त्यसो भएर आफूले लगाएको कपडा जम्मा गर्ने, एउटा झोलामा पोलोथिनमा जम्मा गरेर बाढी पहिरो आएको बेला खोलो आयो भने बगाइदिँदा राम्रो हुन्छ भनेको छ। त्यसो भएर पोल्न चाहिँ भएन, तर चाहिँ के छ जम्मा गरेर बगाउनु भयो, अर्कालाई दिनु भएन। तपाईँको जागिर हुन ढिला हुने, विदेश पुग्न ढिला हुने कारण यही। भाग्यस्थानको कुरा गर्छन्, दशौं स्थानमा शनि छ। राज्यस्थानको शनिले जन्म दिने पिताको स्वास्थ्यमा समस्या आउँछ, पैतृक सम्पत्तिमा विवाद आउँछ। राज्यस्थानमा सासू ससुराको केही प्रब्लम दिन्छ। केतु र शनि प्रेत विदेशको भिसा चेक हुने। शनि ग्रहसँग केतु मिल्यो भने विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छ। केतु र शनि प्रेतयोगले विदेशको यात्रा अवरोध गरिदिन्छ भनेको छ। 11औं 12मा कुनै पनि ग्रह छ। अब तपाईँ न माङ्गलिक हुनुहुन्छ, न केही छ न केही छ। के छ त यहाँ? चौथो स्थानमा राहु, दशौं स्थान केतु, माता स्थान, सुख स्थान, घर स्थानमा राहु बसो, पिता स्थान राज्य स्थानमा शनि केतु बसो। प्रेतयोग राज्यले दिनुपर्ने सेवा सुविधा पनि ढिलो प्राप्त गर्छ, गाह्रो हुन्छ भनेको छ। अब तपाईँले यो राहुको, केतुको, शनिको, बुधको, बृहस्पतिको शान्ति गर्ने, बृहस्पतिको पोखराज अथवा बुधको पन्ना इमरोल धारण गर्ने। गरे त विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने हो। अब चिनाको कुण्डलीमा अनि 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको बेला बिहा गर्नुभयो। सङ्कटा ग्रह चलेको बेलामा बिहा गरेपछि तपाईँको चिनाको कुण्डलीमा छोराछोरी हुने त योग छ। राहु ग्रह चलेको बेला बिहा गरेपछि श्रीमती पनि जागिर नभएको, अस्थायी जागिर खाने, व्यापार गर्ने, पढ्दै गरेको श्रीमती बन्यो। अब तपाईँले 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको बेला, किनकि भाग्यको मालिक राज्यस्थान बसेको थियो। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। अब विदेशको भिसा चेक भयो, बिहा गर्नु। तपाईँलाई जागिर पनि दिने, बिहा पनि गराइदिने, विदेश पनि पुर्याइदिने, ग्रहले सबै गर्दैन कि। अब यसलाई केमा फल दिने त भन्नु, राहु ग्रह चलेकोलाई बिहा गर्नुभयो, श्रीमतीको पनि जागिर छैन, थाहै अस्थायी नै गाह्रो हुन्छ भन्छ। अब अहिले तपाईँ कति वर्षको हुनुभयो भन्दाखेरिमा तपाईँ 53ले 27, 28, 29 वर्षको हुनुभयो। अस्ति मङ्सिरको 17 गतेदेखि 29 वर्षमा लाग्नुभयो। अब तपाईँलाई 29 वर्षमा अहिले के गरेर चलेको छ, के छ विधि पद्धति के छ त यसको भन्दाखेरिमा 27 वर्षदेखि 32 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, प्रमोसन हुनु, छोरो जन्मिनु, लोकसेवा तयारी गर्नु भन्नु बृहस्पति ग्रह चलो। अब बृहस्पति ग्रहले तपाईँलाई छोरा पनि दिने, थाई जागिर पनि दिने, तपाईँलाई घर पनि दिने, जग्गा पनि ग्रहले गर्दैन। के गर्यो त? सन्तान पुत्र दिइदियो, ग्रहले दिनुपर्ने फल दियो। अब ग्रह शान्ति गर्ने, 1-2 वर्ष यसो नेपालतिर गर्ने, नभए विदेश जाने। जान त खोजेकै हो, विदेशै हो नि। पहिला 18 वर्ष 22 24 वर्षमा के गर्यो त? भिसा चेक भइदियो। त्यसो भएर यो जागिर खाने विदेश जाने कुण्डली हो। अब त्यो अब आफूले के गर्नुभयो? यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587671। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यो 12वटा कोठा 9वटा ग्रह कसरी बस्यो भने तपाईँलाई केमा समस्या बनाउँछन् भन्ने कुरा हुन्छ। हामीले भन्छौँ एउटा ग्रहले धेरै वस्तुहरू हेर्छ। जस्तो सूर्य ग्रह भनेको मान्छे व्यक्ति जन्मियो, जन्मिसकेपछि उसको पिताको जागिर छ छैन, पिताको आचरण व्यवहार कस्तो छ, उसको पिता कहाँ छ, उसको पिताले जागिर खाएको छ कि छैन, कि व्यापार गरेको छ कि विदेश छ कि, उसको पिताको अवस्था व्यवस्था परिस्थिति कस्तो छ भन्ने कुरा हुन्छ भने अर्को कुरा स्वयं व्यक्तिको राज्यले दिनुपर्ने सेवा सुविधा दिन्छ दिँदैन, सरकारी जागिर हुन्छ हुँदैन, पिताको पैतृक सम्पत्ति उपभोग गर्छ गर्दैन, उसलाई राज्य द्रोह मुद्दा आउँछ आउँदैन भन्ने कुरा सूर्य ग्रहको then हुन्छ। सूर्य ग्रहले शिर पीडा रक्त सञ्चारको समस्या दिन्छ, आँखाको, टाउकाको, दाँतको, बुद्धिबङ्गरा, हड्डी नसाको भनेको छ। सूर्य भनेको तपाईँको आत्मा हो, सूर्य भनेको तपाईँको स्वरूप हो, शरीर नै हो भनेको छ यो सूर्य ग्रहले। र सूर्य ग्रह भनेको राजाकारक ग्रह गनिन्छ ब्रह्माण्डमा, ताराहरूमा भनेको छ। यो सूर्य ग्रह उच्चको भयो, राम्रो ठाउँमा बस्यो भने तपाईँहरूलाई शुभ फल हुन्छ। जस्तो सूर्य ग्रह वैशाखको महिना जन्मिनु भयो, सूर्य ग्रह उच्चको छ, वैशाखका महिनाभरि जन्मिने मान्छेको सरकारी जागिर हुनुपर्ने हो त किन भएन? कोहीको हुने कोहीको नहुने। सूर्य ग्रह निचो छ, कार्तिकको महिना जन्मियो कोही मान्छे, तर त्यो कार्तिकमा जन्मिने मान्छेको कोहीको जागिर छ कोहीको छैन, किन त? सूर्य निचो त भयो, तर त्यहाँ के छ त? सूर्य ग्रहले होइन, अन्य ग्रहले पनि राज बनाउँछ। राहुले पनि चक्रवर्ती राज बनाउँछ। राहु ग्रहले चक्रवर्ती राजा गराउँछ। चक्रवर्ती राजा भनेको के हो? 4 चोटिदेखि 8 चोटिसम्म देशको प्रमुख बन भन्छ चक्रवर्ती राजयोगले, राहु केतुले। शुक्र ग्रहले पनि राजयोग बनाउँछ, मालव्य नाम गरेको राजयोग। शनि ग्रहले त सस नाम गरेको संसारी राजा बनाइदिन्छ। शनि ग्रहले उच्चको भएर चाह्यो भने संसारी राजा बनाइदिन्छ, संसारमा शक्तिशाली पनि बनाइदिन्छ शनि ग्रहले। कुनै देशको कानुन, कुनै देशको कसैले केही गर्न नसक्ने आफ्नै अधीन र आफ्नै अधिकार र आफ्नै कानुनी प्रोसेसमा चलाएर त्यो देशको प्रमुख व्यक्तिले त्यसरी पनि गर्न सक्छ। त्यो शनि ग्रह त्यस्तो भयो भने भनेको छ चिनाको कुण्डली।
आफ्नै देशमा कानुन बनाउने, आफैले फाँसीको सजाय पनि दिने, आफैले कानुनलाई संशोधन पनि गर्ने, अन्य देशहरूको नचाहिने एकलौटी पनि गर्न सक्छ, त्यस्तो शक्तिशाली पनि बनाउँछ शनि ग्रहले। यस्तै बृहस्पति ग्रहले हंस नाम गरेको राजयोग बनाउँछ। बृहस्पति ग्रहले के हुन्छ भन्दा नयाँ नयाँ खोज अनुसन्धान धर्म गुरु बनाउँछ, वकिल न्यायाधीशहरू बनाउँछ। यस्तै बुध ग्रहले भद्र नाम गरेको राजयोग, भद्र भलाद्मी भनेको राम्रो पद प्रतिष्ठाहरू दिने, मान्छे नरम स्वभावको हुने, सबैले मन पराउने, ज्ञानी ध्यानी बनाउँछ भन्छ। यस्तै मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग बनाउँछ, तर के छ उग्र खालको रूप लिन्छ, छिटो छिटो बोल्ने, आत्तिने मङ्गल ग्रहले, सेनादि ग्रह, रक्त सञ्चारको समस्या आउने, त्यो मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग बनाउँछ। रोचक नाम गरेको राजयोग, भद्र नाम गरेको राजयोग, हंस नाम गरेको राजयोग, मालव्य नाम गरेको राजयोग र शश नाम गरेको राजयोग र चक्रवर्ती राजयोग बनाउँछ यी पापी ग्रहले पनि। तपाईहरुको चिनाको कुण्डली, जेल जीवन बस्ने मान्छेको चिनाको कुण्डली कस्तो हुन्छ, कुन ग्रह कहाँ बस्यो भने मान्छे जेल जान्छ भन्ने कुरा हुन्छ। यो पृथ्वीमा जेल किन बनाइयो? कुनै देशमा जेलै छैन, कुनै देशमा जेल जीवन बिताउनुपर्छ किन? यसको रहस्य के छ? तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँको जेल बस्ने योग भएपछि जेल बनाउनु परेन? बनाउनु पर्यो। अब कुनै देशमा जेलै छैन, त्यो देशको मान्छे जेल बस्ने योग रहेछ भने अर्को देशमा जान्छ, गएर काम गर्दा के गर्दा फस्छ, त्यहाँ जेल बस्नुपर्छ। त्यसो भएर के छ त भन्दा जेलकै कुरा। अब यी मठ मन्दिरहरू किन बने त, धर्मशाला किन बने त, किन मान्छेले अरबौँ खरबौँ लगाएर चाहिँ अमेरिका अस्ट्रेलियाको बसेर नेपालमा चाहिँ सत्सङ्गत आश्रम वृद्धाश्रम बनाइरहेछन् किन? किनकि तपाईँको चिनाको कुण्डलीमा ग्रहको माग के छ? तपाईँ वृद्ध अवस्थामा छोराछोरी छोडेर गएर वृद्धाश्रममा बस्ने योग छ, अनि वृद्धाश्रममा बस्ने योग भइसकेपछि अनि मान्छेले कसरी, तपाईँले त सक्नु भएन, अरूले बनाइदिनु पर्यो, तपाईँ गएर बस्नु पर्यो, त्यसरी बन्छ। हो, त्यो तपाईँको चिनाको कुण्डलीको माग के छ, डिमान्ड के छ, ग्रहले के गर्छ त्यही गराउँछ। हो, त्यसो भएर के हुन्छ, तपाईँ अब पानीबाट मृत्यु हुन लेखेको छ, तपाईँ खोला नदी किनारमा घर जग्गा जमिन लिनुहुन्छ, बस्नुहुन्छ, या खोला जग्गा किनारमै मान्छेको पानीबाटै मृत्यु हुन्छ भन्ने ग्यारेन्टी छ? छैन। हिमालमा पहाडमा बजारमा बसेको मान्छे पनि नदीमा डुबेर मृत्यु हुन्छ, पौडी खेल्न जाँदा, तीर्थ व्रत काशी जाँदा, बाढी पहिरो आउँदा, घुमफिर गर्न जाँदा। किन त? उसको चिनाको कुण्डलीको माग नै त्यही थियो, उसले माग पुरा गरेरै छाड्छ। त्यसो भएको कारणले के छ, अब तपाईँलाई जनावरबाट डर थियो, तपाईँलाई पशु पक्षी जनावर बाघ भालु हात्ती गैँडाबाट डर थियो, तर के भयो त, तपाईँको ग्रह बलियो भने त्यसले केही गर्न सकेन। यदि तपाईँलाई त्यस्तो चिनाको कुण्डलीमा छ भने तपाईँ के गर्नुहुन्छ त? दरबारमा बस्नुहोस्। दरबारमा बसे पनि ग्रहले एक दिन त्यो ठाउँमा पुर्याएरै छाडिदिन्छ। अब कसरी पुगुला म भनेर सानमान नदिनु होला। तपाईँको कुनै साथीभाइसँग पार्टी प्लेस भोज भतेर घुमफिर भ्रमण गर्न जानुपर्छ। तपाईँ जस्तो कोही अमेरिकामा, इङ्ल्यान्डमा, नर्वेमा जन्मिन्छ, हिमाल चढ्दाखेरि हिमालमा चाहिँ हिउँमा चिप्लेर मृत्यु हुन्छ, किन त? अब उसको चिनाकै कुण्डलीमा त्यसरी मर्न लेखेको थियो भने चाहिँ अर्को देशमा गएर अनि त्यो भएन त, त्यो सुनिश्चित भयो। हो, त्यसो भएर यी विभिन्न ठुला ठुला मान्छेलाई रोगहरू लाग्छन् नि। जस्तो तपाईँलाई छाती खराबी हुन्छ, तपाईँको मुटुको भल्भ चेन्ज गर्नुपर्छ। त्यो मुटुको भल्भमा जाने रोग कसले सारिदियो, कहाँबाट सारिदियो र? तपाईँको शरीरमा आफै उत्पन्न भएको। तपाईँलाई टाउको दुख्यो, टाउको दुख्ने रोग तपाईँलाई कसले सारिदियो? तपाईँको चिना कुण्डलीमा टाउको दुख्ने योग छ, भयो। हो, त्यसो भएर तपाईँलाई कुनै रोगहरू कसैले सारिदिने होइन। तपाईँको चिनाको कुण्डलीमा ग्रहको मागहरू हुन्छ, त्यही माग अनुसारको तपाईँको स्वास्थ्य अवस्था, परिस्थिति, स्वदेश विदेश, जन्म मृत्यु मरण रोग ऋण शत्रु बन्छ। त्यो कुनै ठुलो कुरो होइन।
हामीले कसै व्यक्तिलाई मलाई दुःख दिइरहेछ, फलानु मान्छेले यस्तो गरिरहेछ भनेर जो प्रतिशोध गरेका छौँ त्यो के हो भन्दाखेरि सरासर गलत हो। तपाईको चिनाकै कुण्डलीमा छ, तपाईँ अपराध गर्ने कुण्डली छ, ठग बन्ने कुण्डली छ, फटाहा कुरा गर्ने तपाईको चिनाको कुण्डलीमा छ, देशद्रोहीको कुण्डली तपाईको छ, घुसखोरी कुण्डली तपाईकै छ, भ्रष्टाचार गर्ने कुण्डली तपाईकोमा छ, अनि त्यहाँ अर्कालाई दोष दिएर हुन्छ? त्यो त होइन। त्यो त तपाईँले लेखेर आउनुभएको थियो, त्यो लेखेर आएको के गर्नु त, भोग्नु परेन। हो, त्यसो भएर के छ त, ग्रहले रङ्ग र राजा बनाउँछ कि। रङ्ग भनेको के हो, राजा भनेको के हो? त्यसो भएर भगवानले भन्नुहुन्छ के छ त, तिमी पृथ्वीमा जन्म्यौ, तिम्रो मृत्यु भएर बाजेको मृत्यु भएर नाति रहन पनि सक्छ, नातिको मृत्यु भएर बाजे रहन पनि सक्छ। यसको अर्थ के हो भन्दा मर्नुपर्ने त बाजे हो, बुढेसकालको मान्छे हो, तर ऊ रहिरहेछ, नाति भर्खर जन्मेको नाति मरिदियो, अनौठो भएन। त्यस्तै यो पृथ्वीमा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि तपाईँले के कर्म लिएर आउनुभएको छ, कुनै ज्योतिषले, कुनै माताले, कुनै वैज्ञानिकले, कुनै हस्तरेखाले बुझ्दैन। त्रिया चरित्रम, त्रिया चरित्रम भनेको स्त्रीको चरित्र, पुरुषो भाग्यो दैवो नजानन्ति। पुरुषको भाग्यमा पनि कतिखेर के हुन्छ र आइमाईको पनि चरित्रमा कतिखेर के हुन्छ भने भगवानले पनि जान्नुभएको छैन। भनेपछि तपाईँ हामीले जान्ने कुरो होइन। तर के छ त भन्दा तपाईँहरूको समय पद्धति यस्तो छ है, यो ग्रह शनि, चलो शनि तपाईँलाई उच्चको छ, अथाह धन सम्पत्ति आउँदैछ, तर शनिसँग राहु मिल्यो भने के हो त, शनिले दिने फल राहुले खाइदियो। तपाईँ चोरसँग हिँडेपछि के हो, तपाईँ पनि चोर हुनुभयो कि। त्यो जतिखेरसम्म तपाईँ हिँड्नुहुन्छ नि त्यतिखेरसम्म चोरसँग हिँडेपछि तपाईँले पनि के छ, चोरसँग हिँडेको छ त्यो पनि चोर हुनु खोजेछ भन्ने हो। त्यसो भएर तपाईँ अपराधीसँग हिँड्नु भने तपाईँ पनि अपराधी हुनुभयो, किनभने त्यो हिँड्नेवालासँग त अपराधीसँग हिँड्नुभयो, त्यसलाई छोडेपछि मात्रै तपाईँलाई राम्रो भन्ने हो, नत्र अपराधी नै भयो। तपाईँ ठगसँग हिँड्नुभयो, देशद्रोही ठगसँग भनेपछि तपाईँ ठग हुनु भएन। हो, त्यसो भएको कारणले तपाईँलाई के भन्ने त, देशद्रोही ठगसँग हिँडेपछि देशद्रोही ठग नै भन्नु पऱ्यो। तपाईँ ज्योतिषसँग हिँडेपछि के भन्नु पऱ्यो, ज्योतिषसँग हिँड्नु भएको छ भन्नु हो। त्यसै विद्वानसँग हिँडेपछि के भन्छ, विद्वान भन्नुभयो। त्यसरी जो जो मान्छेसँग तपाईँ जसरी हिँड्नु भएको छ त्यसरी नै तपाईँको नाम जोडिन आउँछ। किन आउँछ त? त्यही पद्धतिमा। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यो जीवन भनेको कस्तो हो भनेपछि कलियुग। कलियुगमा आँखाले देख्दै नदेखेको घटनाहरू देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छ। हामी तपाईँहरूलाई भन्छौँ र तपाईँहरू देख्नुहुन्छ। अकल्पनीय घटना घट्न पनि पुग्छ भनिएको छ। त्यसो भएर सोच्दै नसोचेको अचानक घटना घट्ने कारण पनि त्यही हो। मानिसले त्यसो भएर के गर्नुपर्छ, आफ्नो कर्म चिन्नुपर्छ। सधैँभरिको लागि हामीले भन्छौँ, तपाईँको सधैँभरिको लागि तपाईँ धनी सुखी सम्पन्न हुने र एउटै पद प्रतिष्ठा र तपाईँको अथाह धन सम्पत्ति तपाईँको सधैँभरि रहँदैन। त्यो लेखेर राख्नुलाई एक दिन न एक दिन तपाईँलाई अवरोध गरेरै छाड्छ। त्यसो भएर छ सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो कि। अर्काको देखेर पनि भएन, चोरेर पनि भएन, ढाँटेर पनि भएन, ठगेर पनि भएन। के गर्नु पर्यो त? सही कर्म गर्नु पर्यो, राम्रो हुन्छ। अब त्यो सही कर्म गर्ने गलत कर्म गर्ने पनि ग्रह हुन्छ। अब चिनाको कुण्डलीमा नराम्रै कर्म गर्न लेखेको छ भने नराम्रै कर्म गरेर होला त। ल मलाई त जेलमा जाने भने त ज्योतिषले म त जेल जाने कुण्डली छ के अरे, म त जेलमै जान्छु भनेर हो त? होइन, त्यहाँ जानु भएन, त्यसलाई केही छ कि अवरोध भन्नु पर्यो। तपाईँको लुगाहरू मैलो भयो भने धोएपछि ठिक हुन्छ कि नै? त्यस्तै विचार सिद्धान्त पनि म परिवर्तन हुन सिक्छु भनेपछि हुन्छ नि, किन हुँदैन? त्यसो भएर आकाशका सूर्यलाई पनि बादलले केही समय छेक्छ, तर सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएर तपाईँको मनमा विचारमा पनि कहिलेकाहीँ नराम्रा विचार सिद्धान्तहरू पैदा हुन्छन्। तिनीहरूलाई छोडेर तपाईँ राम्रो सोच्नु भने तपाईँको कर्म राम्रो हुन्छ। हामीले भन्ने त्यति मात्रै हो। हामीले तपाईँको भाग्य बदल्ने, तपाईँको कर्म बदल्ने, तपाईँलाई लागेको रोग ठिक हुने, कान नसुन्ने बहिरोलाई कान सुन्ने बनाइदिन्छु, नबोल्नेलाई बोलाइदिन्छु भने होइन। हामीले त्यो अन्य माताले जस्तो धामीले जस्तो नबोल्ने मान्छेलाई म कहाँ ल्याउनुहोस् ठिक पारेर पठाउँछु म, सुनिश्चित हुन्छ, यति पैसा लाग्छ भने होइन। हामीले देश राष्ट्र र तपाईँको चिनाको कुण्डलीमा दिन दशा ग्रह नक्षत्र कर्म समय पद्धति के छ, के गर्न मिल्छ के गर्न मिल्दैन, शास्त्रले के भन्छ, नियमले के भन्छ, पात्रो क्यालेन्डरले के भन्छ, हामीले त्यही नै बताउने हो। हामीले अरू छुट्टै ब्रह्माण्डबाट ल्याएर कहीँबाट खोजेर ल्याएर अनौठो कुरा होइन। पृथ्वीमा परापूर्वबाट चलेर आएको चलन चल्ती अनुसारको तपाईँले गरेको कर्म, शास्त्र निर्णय सिन्धु, गते तिथि मिति कानुन नियम पद्धतिभित्र रहेर काम गरिरहेका छौँ। त्यसो भएको कारणले के हुन्छ भन्दा तिथि मिति दिन दशा, आज तपाईँ 26 गते आज सोमबार हो विश्वास गर्ने, यो तिथि मिति हो, आज चन्द्रमा आज जन्मिने मान्छेका यो राशि हुन्छन् भनेपछि विश्वास नगर्ने हुन्छ? त्यो विश्वास गर्दैन त्यो मान्छे मूर्ख हो। हो त्यसो भएर ग्रह सबैलाई हुन्छन्। विश्वमा 8 अरबभन्दा 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, ती 9 अरब मान्छेको 9वटा ग्रह हुन्छ, तर राम्रो र नराम्रो हुन्छ। तपाईँहरूले त यहाँ नेपालमा भन्नु होला, नेपालमा भन्दा विदेशमा घटना बढी घट्छ, त्यो विचार गर्नुपर्छ। यस्तै भन्दो रहेछ आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने 10 मिनट अष्टञ्जल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमानको, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइ स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरून्। नमस्कार, धन्यवाद।